लाइभ भयो है तपाईँको।
देशको मुहार फेरिएको हेर्न चाहनुहुन्छ नि, हात उठाइदिनुहोस् चाहनुहुनेहरूले। देशमा, यही देशमा है त, अब आउने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहनुहुन्छ नि, हात उठाइदिनुहोस् त। ल, यो प्रदेशको संरचना अहिलेको अवस्थामा भड्किलो भयो, खर्चिलो भयो, धान्नै नसकिने भयो। हामी जनताको पैसा, पसिनाको पैसा चाहिँ कर तिरेर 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 यी नेतालाई पोसेर मात्र सक्यो भन्ने सोच हुनुहुन्छ र प्रदेशको संरचना चाहिँ फेर्नुपर्छ भन्ने छ भने हात उठाइदिनुहोस्। ल, मैले के गरेँ, मैले सोधेँ मात्र। यहाँ जनताको तर्फबाट आम नागरिकले एकजनाले पनि भन्नु भएन कि हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँदैन भनेर एकजनाले भन्नुभएको छैन। र यही जनताको आवाजलाई बोकेर राष्ट्र स्वतन्त्र पार्टी जन्मदेखि, स्थापना भएदेखि आजसम्म लडिरहेको छ र यही हो राष्ट्र स्वतन्त्र पार्टीको मुद्दा। धेरै प्रश्नहरू छ नि हैन, राष्ट्र स्वतन्त्र पार्टीको सिद्धान्त के हो, विचार के हो भनेर प्रश्न सोध्नुहुन्छ। उहाँलाई यही भनिदिनुहोस्, मुखमा भनिदिनुहोस्, आजसम्म व्यवस्था परिवर्तन गर्नुभयो तर हामीले सोचे जस्तो समृद्ध, हामीले समृद्धिको समाज, समृद्धिको नेपाल हामीले देख्न पाएनौँ। त्यो देख्ने बनाउने पार्टी हो राष्ट्र स्वतन्त्र पार्टी। मिसन 84, अर्को मिसन 84, मिसन 84 के हो भनेर यहाँलाई कसैले सोध्यो भने दिलटक्क भएर भनिदिनुहोस्, एक पटक 84मा बहुमतको सरकार बनाएर राष्ट्र स्वतन्त्र पार्टीले आफ्नो क्याबिनेट बनाउँछ, नीति निर्माण गर्छ, ऐन कानुन नीति कार्यदृष्टिका नियमावली सबैमा काम गरेर जनताको मुद्दाहरू स्थापित गर्छ। त्यही अभियान हो मिसन 84 भनेर भनिदिनुहोस्। मैले यहाँहरूलाई सम्बोधन गर्न भन्दा पनि डाइरेक्ट मुद्दाहरूमा किन गइरहेको छु भने हामीले धेरै समय यो आसन ग्रहण गर्न, नमस्कार ज्यू हजुर गर्नमा खर्च गरिरहेछौँ के। अबको पार्टीले अब कुनै पनि बहानामा घोषणा पत्रहरू घोषणा गर्नमा मात्र होइन कि घोषणा पत्रमा लेखेको कामहरू काम गर्नमा खर्च गर्नुपर्छ भनेर भन्न चाहन्छु। आज निर्वाचित हुनुभएका हाम्रो यो काउसती नगरपालिका वडा नम्बर 7 र 13 का वडा समितिका साथीहरूलाई, पदाधिकारीहरूलाई म शुभकामना भन्न चाहन्छु, बधाई दिन चाहन्छु र जिम्मेवारी पुरा तरिकाले निभाउनु होला। कसरी राष्ट्र स्वतन्त्र पार्टी अन्य पार्टीका वडा समितिहरूभन्दा फरक छ भनेर देखाउनु होला। हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षको मुख्य भूमिका भनेको सत्ताले गरिरहेको कामको निगरानी गर्ने, जनताप्रति उत्तरदायी बनाउने, जवाफदेही बनाउने। अब कसरी गर्ने भन्नुहुन्छ भने म केन्द्र सदस्यको हैसियतले म यहाँ वडा समितिका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वडामा यो आर्थिक वर्षमा 81-82 आर्थिक वर्षमा के के योजनाहरू परेको छ, कति बजेट के कामको लागि छुट्टिएको छ, काम भयो कि भएन प्रश्न सोध्नुहोस्, सूचनाको हक माग्नुहोस्। हाम्रो राजसभाको वडा समितिको लेटर प्याडमा लेखेर यहाँले वडा कार्यालयमा दर्ता गराइदिनुहोस्। 7 दिनभित्र जवाफ दिएन भने त्यसलाई टेकेर हामीले कानुन लडाइँ पनि लड्न सक्छौँ। त्योभन्दा माथिल्लो निकायलाई जिम्मेवार बनाएर त्यो प्रश्नहरू अब खोजी गर्न थाल्नु पर्यो। राजसभा कसरी फरक छ भनेर यो वडा समितिले कसरी देखाउन सक्छ भने अबको 1 महिनामा, अबको 3 महिनामा यहाँहरूले के के काम गर्नुहुन्छ यहाँको सार्वजनिक स्थलमा लगेर टाँसिदिनुहोस् र भनिदिनुहोस् यसरी फरक छौँ हामी भनेर। के के योजनाहरू छुट्टिएको छ, बजेट कति छुट्याइएको छ, काम भयो कि भएन, ठेक्का लाग्यो कि लागेन, ठेक्का लाग्दै गर्दा सही काम भएको छ कि छैन, गुणस्तरीय तरिकाले काम भएको छ कि छैन, कति कमिसन खाइएको छ, कतिको चलखेल भइरहेको छ, त्यो निगरानी गर्नुपर्छ। प्रत्येक नागरिक भनेको लोकतान्त्रिक समाजमा, लोकतान्त्रिक व्यवस्थामा प्रत्येक नागरिक वास्तवमा भन्यो भने सरकारको प्रतिपक्ष हो। र हामी त अझै प्रतिपक्ष दलमा बस्दै गर्दा हामीले सरकारलाई उत्तरदायी बनाउने हो, हामीले प्रश्न सोध्ने हो, त्यो मुख्य भूमिका नै हाम्रो हो भनेर भन्न चाहन्छु। सरकारमा भएकाहरू को प्रधानमन्त्री बनाउने, को मन्त्री बनाउने, कसको क्याबिनेट बनाउने, कसरी चलाउने, कति ठेक्का खाने भन्नेमा अल्मलिरहँदा हामीले त्यो सरकार पक्षलाई जिम्मेवार बनाउनुपर्छ। यो भूमिका खेल्न तयार हुनुहुन्छ नि होइन? हात उठाइदिनुहोस् त, ल तयार छौँ भनिदिनुहोस्। अब कुनै पनि बहानामा कुनै पनि नेतृत्वले आम नागरिकले तिरेको करको पैसामाथि आफ्नो गजगज गर्न पाउने छैन। त्यसको लागि हामी जिम्मेवार हुनुपर्छ, हामीले प्रश्न सोध्नुपर्छ, हामीले जवाब खोज्नुपर्छ।
यो बुटवल नारायणगढ सडक खण्ड हेर्नुहोस् त, कति वर्ष भयो भन्नु त, कति खर्च भइसक्यो त्यहाँ, कति पटक ठेक्का लगाउने, कति पटक ठेक्का तोड्ने, कति बिरामी हुने त्यहाँ। अस्ति मलाई त्यो सडकमा आउँदै गर्दाखेरि एउटा आमाले सुनाउँदै हुनुहुन्थ्यो, मैले मेरो खाजा घर रहेछ नजिकै, खाजा घर बन्द गरेको 2 वर्ष भयो भन्नुभयो उहाँले, आँखाभरि आँसु पारेर। मासु पसल रहेछ, मासु पसल चलाउनै नसक्ने स्थिति छ धुलोको कारणले। अर्को एउटा घरमा पुगे, रुँदै एकजना साथीले मलाई भन्नुभयो, मेरो बुवा बित्नुभयो दमको कारणले, त्यही धुलोको कारणले। अनि यसको जिम्मेवार को? अपराध भइरहेको छैन यहाँ? अपराध गर्न पाइन्छ? जनतालाई झुक्काएर भोट मात्र माग्ने, सपना मात्र देखाउने अनि अपराध गरिरहने, अपराधमाथि अपराध। यो अपराध हो। यसमा कानुनी लडाइँ लड्ने हो भने सम्पूर्ण निकायले क्षतिपूर्ति दिनपर्छ। यसको जिम्मेवारी बनाउनको लागि तपाईँ हामीले अब यो लडाइँ लड्नुपर्छ। भण्डाफोर अभियान सुरु गरौँ भनेर म अनुरोध गर्न चाहन्छु। यहाँ राजसभाका प्रदेशका पदाधिकारी पनि हुनुहुन्छ, जिल्लाबाट आउनु भएको छ, पालिकाका पदाधिकारीहरू पनि उपस्थित हुनुहुन्छ। म यहाँहरू सबैलाई भन्न चाहन्छु, अब यिनीहरूले एउटा मुद्दामा सारा देशलाई नै अल्मलाइरहेका छन्। राष्ट्र स्वतन्त्र पार्टीको रवि लामिछाने हाम्रो सभापतिज्यूमाथि मुद्दा हेर्नुहोस् त, बिहान उठेदेखि सुत्ने बेलासम्म हरेक पत्र पत्रिकामा, हरेक समाचारमा, हरेक खबरमा, चिया पसलमा, सत्तामा, कुर्सीमा, सबैतिर त्यही मात्र काम छ, त्यही मात्र छ मुद्दा। देशमा अरू मुद्दा छैन। काम गर्न पर्दैन जनताको, त्यही अल्मलिरहने, संसद त्यही अल्मलिने, सरकार त्यही अल्मलिने, समाज त्यही अल्मलिने, राजनैतिक दल त्यही अल्मलिने, काम छैन अरू, काम गर्न पर्यो नि। अब म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्र स्वतन्त्र पार्टीका साथीहरूले अब हिम्मत गरेर भण्डाफोर अभियान सुरु गरौँ। भण्डाफोर गर्न थाल्यो। कुन कुन अभियानमा, कुन कुन योजनामा कसले ठेक्का लियो, कसले कमिसन कति खायो, कहाँनिर छलखेल भयो, यस्ता किसिमका कुराहरूमा मुद्दा हाल्ने हो नि, यस्तो कुराहरू पर्दाफास गर्ने हो नि, सुरु गरौँ भनेर भन्न चाहन्छु। आज यहाँ समिति गठन भएको छ, उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँले फरक भएर देखाइदिनुहोस्। राष्ट्र स्वतन्त्र पार्टी फरक कसरी हुने भने हामी आन्तरिक द्वन्द्वमा अल्मलिने होइन, हामीले जनताको मुद्दा बोक्ने हो। जति यहाँले नागरिकको मुद्दा बोक्नुहुन्छ, जनताको मुद्दामा वकालत गर्नुहुन्छ, खोजी गर्नुहुन्छ, त्यति नै हाम्रो सङ्गठन मजबुत भएर जान्छ, सङ्गठन विस्तार हुन्छ भनेर भन्न चाहन्छु। यहाँ आमाहरू मैले देखेँ, बुवाहरू देखेँ, कति वर्ष भयो भन्नुहोस् त, हाम्रो नेपाली आमा बुवाहरूले सँगै बसेर आफ्नो छोराछोरीहरूसँग, नाति पनातिहरूसँग चाडपर्व मनाउन नपाएको कति भयो भन्नुहोस् त। टिका जमरा पनि एउटा फेसबुकमा भिडियो हेरेको भरमा लगाइदिन पर्छ। त्यस्ता तस्बिरहरू हामीले चाडपर्वको नजिकमा देख्न पर्छ, होइन? यहाँ नजिकै भएको भिकुली कागज कारखाना बन्द भएको छ, त्यहाँ कति युवाले रोजगार पाउँछ भन्नुहोस् त, होइन? अस्पताल हेरे त्यस्तै स्थिति छ। सुत्केरी व्यथा लागेको अवस्थामा एम्बुलेन्समा ल फटाफट लिएर जाउँ न त भन्दै गर्दा बाटो यस्तो छ, अस्पतालमा समयमा पुग्न सक्दैन, बिरामी सिकिस्त भएको अवस्थामा एउटा अस्पतालले रिफर गरिदिन्छ डाक्टर छैन भनेर, अर्को अस्पतालमा पुग्यो, त्यहाँ पुग्नै नपाइकन बिरामीको सास पनि बाँकी रहन्छ कि रहँदैन। को जिम्मेवार? त्यो रिफर गर्ने अस्पताल हो कि रिफर भइसकेको बिरामी पुग्दै गर्दाखेरि उसले समय नै नपाएको अस्पताल हो कि सरकार जिम्मेवार हो भन्नुहोस् त? अनि पनि हामी डराइरहने, परिवर्तन गर्नलाई अलग लडाउने छुट छैन। अब पनि हामीले हिम्मत गरेनौँ भने हेर्नुहोस् त, जिम्मेवार को हुन पुग्छ भन्नुहोस् त? तपाईँ हामी हो नि। हामीले त हिम्मत गरिसक्यौँ, हेर्नुहोस्, हामीले हिम्मत गरिसक्यौँ। हामी जुनै हदको प्रहार पनि सहन तयार छौँ, गाली आलोचना के के प्रहार गर्छन् सबै सहन तयार छौँ। हामीले पढ्यौँ, लेख्यौँ, जान्यौँ, बुझ्यौँ। अब नीति कस्तो बनाउनु पर्छ, जनताका मुद्दा कसरी उठाउनुपर्छ, के होमवर्क गर्नुपर्छ, कस्तो खाका बनाउनु पर्छ, हामीले होमवर्क गरिरहेका छौँ। सरकारवालाहरूसँग बसेर हामी जान्दै गर्दै र इमानका साथ काम गर्छौँ भनेर हामी राजनीतिमा होमिसकेका छौँ। हामीले हिम्मत गरिसक्यौँ, अब यहाँहरूले हिम्मत गर्नु पर्यो, अब तपाईँहरूले हिम्मत गर्नु पर्यो। हामी 21 जना मात्र सांसदले संसदमा जति कुर्लिए पनि, जति हामीले आवाज उठाए पनि परिवर्तन यसै पाला हुनको लागि गाह्रो छ, कठिन छ। किनभने हामी अल्पमतमा छौँ, हामीसँग बहुमत छैन। त्यसैले 84मा बहुमतको सरकार बनाएर राष्ट्र स्वतन्त्र पार्टीलाई प्रत्येक नीति नियम कानुनहरूमा काम गर्ने मौका दिनुहोस् अनि हामी गरेर देखाउँछौँ। यही सीमित स्रोत साधनमा विकास सम्भव छ। हामीले चाहे जस्तो गुणस्तरीय शिक्षा घर घरमा पुर्याउन सम्भव छ, गुणस्तरीय स्वास्थ्य पुर्याउन सम्भव छ। यहीँका कृषिसँग आबद्ध भएका किसानहरूले समयमा मल पाउने, उब्जनी हुने, बजार पाउने त्यो वातावरण बनाउन सम्भव छ भनेर हामी देखाउन चाहन्छौँ। लास्टमा मैले यहाँलाई फेरि पनि बधाई, शुभकामना, जिम्मेवार भएर काम गरिदिनु होला। वडा समिति भनेको हाम्रो जरा हो, जरा। जब जरा बलियो हुन्छ नि तब त्यो वृक्षले दिने फल पनि मिठो हुन्छ। त्यसैले आज केन्द्रीय तहको राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो पर्फर्मेन्स देखाउँछ भन्ने कुरा र कस्तो मानिसहरू चाहिँ निर्वाचित भएर महाधिवेशनबाट त्यहाँ पुग्छन् भन्ने कुरा तपाईँहरूले तल कस्तो मान्छेहरू ल्याउनुहुन्छ, पहिचान गर्नुहुन्छ, नेतृत्वमा आउनुहुन्छ, आफूलाई विकास गर्नुहुन्छ, नेतृत्व विकास गर्नुहुन्छ र जिम्मेवार भइदिनुहुन्छ। त्यसले चाहिँ माथिसम्म चाहिँ फरक पार्न जान्छ। त्यही भएर म यहाँहरूलाई जिम्मेवार भएर काम गरिदिनु होला भनेर भन्न चाहन्छु। फेरि पनि धन्यवाद, शुभकामना।